साथी हो, एउटा म अकबर बिरबल कथा दिन्छु। चारजना व्यक्तिलाई चोरीको अपवाद आएछ, लागेछ, दरबारमा ल्याइएछ। अकबरले यसो हेरे, राजधानीका प्रतिष्ठित व्यक्ति छन्, तिनी आफूले चिनेको पनि छ। होइन, यिनीहरूलाई मैले गलत दण्ड पो दिन्छु कि, यी त प्रतिष्ठित हुन्, यो पत्ता लगाउने काम बिरबलले गर्छन् भने बिरबल ल यिनीहरूलाई चाहिँ तिमी पत्ता लगाऊ है, वास्तवमा चोर को हो, के हो, कस्तो हो, यो तिमीले चाहिँ इन्साफ गर्ने भनेर जिम्मा लगाइदिए। अब बिरबलले इन्साफ गर्नु पर्यो। बिरबलले ती चारमध्ये एउटालाई पहिले बोलाएर एकान्तमा ल्याएर भनेछ, यत्रो प्रतिष्ठा व्यक्ति, यत्रो ठुलो इज्जतदार, तिमीलाई चोरी गरेर खानुपर्ने हो, थुक्क तिम्रो इज्जत भनेर बिरबलले मन परी भनेर छोडिदिए। त्यो त एकदमसँगले त त्यो साह्रै आफ्नो अपमान सम्झेर त्यसले त घरमा गएर बिख खाएर मरिगएछ, के मुख देखाउनु। अर्कोलाई बिरबलले त्यसरी एकान्त गएर बेसरी त्यसलाई हप्काए, भन्नु नभन्नु भने त्यसले चाहिँ के गरेछ भने त्यो राजधानी नै देशै छोडेर बाहिर गएछ, के मुख देखाउने। अर्कोलाई बिरबलले त्यसरी हप्काएछन् बेसरी, त्यो चाहिँ घरमा गएर ढोका बन्द गरेर बसेछ, बाहिरै ननिस्किने। त्यो चौथोलाई चाहिँ बिरबलले ठक्कसँगले बोलाएछन्। बोलाएर पुलिसहरूलाई भन्छन्, लु लु यसलाई कालो मोसो दल, कालो मोसो दलाएर अनि जुत्ता माला लाएर गधामा चाहिँ यसलाई घुमाउनु पर्छ भनेर त्यसलाई घुमाउनु थालेछन्। घुमाउनु थालेपछि यसलाई चाहिँ दिनभरि घुमाउनु पर्ने भनेको थियो। दिनभरि घुमाउनु लागे। अनि उसले आफ्नो स्वास्नीलाई देखेछ बाटामा, उसले भनेछ, ए कालेकी आमा, अब मलाई 2 घन्टा घुमाएर छोड्छन्, मासु र भात पकाएर राख है भनेछ। त्यो चाहिँ असली चोर रहेछ होइन, ऊ त त्यति कतिचोटि घुम्याएर छ, त्यस्ता कति अपमान भएको रहेछ होइन। बिरबलले सही त्यो पत्ता लगाएर त्यसलाई चाहिँ दण्ड दिए। पछि राजालाई सुनाए, महाराज एउटै चोर रहेछ यस्तो यस्तो भन्दा, धन्य बिरबल, तिमीले मलाई अपराधबाट बचायो, म कस्तो दण्ड दिन्थेँ होला, सही चोर पत्ता लगायो भनेर अकबर बहुत प्रसन्न भयो। बिरबल यस्तो बुद्धिमान।